सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फुड इन्डस्ट्रीजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा। दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईलाई। म हिक्मत रावल। दर्शकबिन, आजको यो श्रृङ्खलामा हामी 7 नम्बर प्रदेशको एउटा मात्रै उपमहानगरपालिका धनगढी उपमहानगरपालिकामा विकासका के कस्ता गतिविधिहरू अगाडि बढिराखेका छन्। विशेषतः स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेपछि र निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो कार्यभार सम्हालिसकेपछि जनप्रतिनिधिहरू के गरिराखेका छन्, के दिएका आश्वासनहरू पूरा गर्ने तयारीमा छन् या विकास कुन चरणमा अगाडि बढिराखेको छ, यो विषयमा केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
श्री महिमा सोना ओड परिवारले धनगढी उपमहानगरपालिकाका नवनिर्वाचित नगर प्रमुख नृपबहादुर ओडलाई बधाई तथा सम्मान कार्यक्रम गरेको छ। महिमा सोना ओड परिवारको आयोजनामा धनगढी उपमहानगरपालिकाको सभा हलमा एक भव्य कार्यक्रमका बीच नगर प्रमुख ओडलाई बधाई तथा सम्मान कार्यक्रम गरेको हो। कार्यक्रममा धनगढी उपमहानगरपालिका, टिकापुर नगरपालिका, कृष्णपुर नगरपालिका, गुलरिया लगायतका क्षेत्रहरूबाट शुभेच्छुक शुभचिन्तकहरूको उपस्थिति रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका नगर प्रमुख नृपबहादुर ओडले आफूलाई जिताउनमा सम्पूर्णको निकै महत्वपूर्ण योगदान रहेको बताए। नगर प्रमुख ओडले आफू जनताको मान्छे भएकाले जो जहाँ भए पनि सबै वर्ग समुदायको हकहितमा सधैँ अग्रसर हुने बताए। कार्यक्रममा महिला पुरूषहरूको बाक्लो उपस्थिति रहेको थियो।
समस्या समस्याका बीचमा रहेको धनगढी उपमहानगरपालिकामा अब जननिर्वाचित प्रतिनिधिहरू आइसकेपछि अब विकासले अग्रगति लिन्छ कि भन्ने आशा यस क्षेत्रका बासिन्दाले गरेका छन्। जननिर्वाचित प्रतिनिधिहरू पनि चुनाव ताका गरेका बाचाहरू, प्रतिबद्धताहरू पूरा गर्ने तयारीमा छन्। लगभग कामको सुरुवात गर्ने तर्खरमा छन् जनप्रतिनिधिहरू। के भन्दैछन् धनगढी उपमहानगरपालिका क्षेत्रका बासिन्दाहरू, के के छन् जननिर्वाचित प्रतिनिधिहरूप्रतिको अपेक्षा र जनप्रतिनिधिहरू के के भन्दैछन्, कसरी विकासलाई अगाडि बढाउने पक्षमा छन्, हेरौं यो रिपोर्ट। दर्शकबिन, विक्रम सम्वत 2033 सालमा स्थापना भएको धनगढी नगरपालिका 2072 साल असोज महिनामा उपमहानगरपालिका बन्यो। उपमहानगर त भयो, तर आवश्यकीय भौतिक पूर्वाधार, स्वास्थ्य, खानेपानी, ढल निकास, सडक विस्तार तथा अन्य विकासका गतिविधिहरू अपेक्षाकृत रूपमा अगाडि नबढ्दा नागरिक गुनासो बढ्दै गएको छ।
नयाँ जनप्रतिनिधिबाट अपेक्षा त धेरै राखेका हुन्छ नि जनताले, होइन? नगरपालिकाको हकमा भन्ने भने ढल निकास छन्, जस्तै नालाहरूले काटेका छन्, कहीँ जमिन कटान गरिराखेका छन्, कोही ठाउँमा बाटोको समस्या छ, कुनै ठाउँमा केही समस्या छ, धेरै समस्या हुन्छन्। गरौँ भनेपछि अब हेर्दै जाउँ, भर्खर सुरु भइराखेको छ होइन प्रक्रिया, त्यो भनाइ छ मेरो त।
हुने भनिएका विकास निर्माणका कार्यहरूले पनि गति नलिँदा निराशा व्याप्त छ आम नागरिकमा।
जस्तै ठाउँ ठाउँमा पानी डुबानको समस्या छ, कति ठाउँमा अलि नि मान्छेहरू 2-3 महिनासम्म घरै नजान सक्ने स्थिति उत्पन्न भइरहेछ होइन। योलाई यस्ता साना साना कुराहरूलाई चाहिँ पहिला सुधार गर्नुपर्छ कि त्यो बाहेक अनि एउटा चाहिँ अहिले जो सबभन्दा बढी चर्चामा छ त्यो चाहिँ मेन भनेको चाहिँ अहिले यो कर प्रणाली जो छ नि नगरपालिकामा, यो कति कति गुणा बढी कर मान्छेले सम्पत्ति आफ्नो भएको घरखेत बेचेर कर तिर्न बेचेर नि नतिर्न सक्ने स्थिति भइरहेछ, त्योमा पनि ध्यान दिनुपर्छ।
अझ धनगढी त 7 नम्बर प्रदेशको एउटा मात्रै उपमहानगरपालिका हो। गर्नुपर्ने विकास निर्माणका कार्यहरू धेरै बाँकी छन्।
हामीले अहिले तत्कालै परिषद नगरसभा गर्नुपर्ने अवस्था छ, त्यसको लागि हामी तयारी गर्दैछौँ। अब अहिले भर्खरै 2-4 दिन हामी राजस्व परामर्श समितिको बैठकहरू बसेका थियौँ। अब स्रोत अनुमान समितिका बैठकहरू हामी 1-2 दिनमा बस्दैछौँ। हामी त्यसको तयारीमै लागिरहेछौँ। अरू बाहिर क्षेत्रका अरू विकास निर्माणका कामहरू, अरू क्षेत्रका कामहरूलाई अहिले तत्कालै हात हालेर अगाडि बढ्ने भन्दा पनि हामी परिषदको भनौँ त्यो नगरसभाको तयारीको लागि लागिरहेका छौँ।
कटान डुबानको समस्या बल्झिदो छ। यी सबै समस्याहरू निराकरण गर्छौं, नागरिकमा छाएको निराशा हटाउँछौं भनेर जननिर्वाचित प्रतिनिधिहरू स्थानीय तहमा आएका छन्।
प्रतिनिधिहरू आइसकेपछि जनताको प्रत्यक्ष गुनासो सुन्ने जुन योभन्दा पहिला कर्मचारीहरूले गरिरहनु भएको थियो, अहिले वडा वडामै नगर कार्यपालिकामै नगरपालिकामै जनप्रतिनिधिहरूले गरिरहनु भएको र उहाँबाट यस्तो यस्तो गुनासो आएको छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँहरूबाट नै सल्लाह सुझाव भइरहेको भएर कर्मचारीको हिसाबले हामीलाई काम गर्न एकदमै सजिलो महसुस भएको छ।
अहिलेसम्म खासै केही हुन नसके पनि अब केही होला कि भन्ने आशा नागरिकले बोकेका छन्। जनप्रतिनिधिहरू पनि जुर्मुराएका छन्। आफ्नो 5 वर्ष कार्यकाललाई विकासमा लगाउने प्रतिबद्धता उनीहरूले व्यक्त गरेका छन्।
हामी विभिन्न किसिमले गइरहेका छौँ। पहिलो कुरा त आर्थिक वर्षको सुरुवात हो र यो आर्थिक वर्षलाई पनि मध्यनजर राखिकन योजना तर्जुमाका कामहरूलाई हामीले अगाडि बढाएका छौँ, जो नितान्त अफिसियल काम हो हाम्रो। र त्यसपछि अर्को काम भनेको 10 बजेदेखि 5 बजे पछिका कुराहरू, बिहानदेखि 9 बजेसम्म र बेलुका 5 बजे पछि हामीले विभिन्न वडामा गएर जो हाम्रा आदरणीय मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले भेट्ने काम गरेका छौँ। र उहाँहरूलाई भेट्ने काम पनि अब अहिले आएर अलिकता यो श्रावण 1 गते पछि आएर अलिकता यसलाई कमी पनि गरेका छौँ, किनभने यो नयाँ आर्थिक वर्षको सुरुवात भएको र धेरैभन्दा धेरै कामहरू कार्यालयमा नै गर्नुपर्ने भएको हुँदा र ती कुराहरूलाई अलिकता थाती पनि राखेका छौँ। तथापि पनि बिहान र बेलुकाको समयमा जे जति भेटघाट गर्न सकिन्छ त्यसलाई पनि हामीले छोडेका छैनौँ र त्यसरी गइरहेछौँ।
आशा गरौं अब आउने दिनमा धनगढी समृद्ध सहर बन्न सक्ला, तर अहिलेसम्म धनगढी उपमहानगरपालिकाको बेहाल छ। न गतिलो सडक छ, न खानेपानी, न गतिलो स्वास्थ्य सेवा, न चुस्त दुरुस्त सरकारी कामकाज। भ्रष्टाचार मौलाएकै छ धेरैजसो सरकारी कार्यालयहरूमा। यसैले पनि भ्रष्टाचारको निर्मूलीकरण स्थानीय तहका जनप्रतिनिधिका लागि अर्को चुनौतीको विषय पक्कै पनि हो। अर्कोतिर आधारभूत आवश्यकताबाट पनि वञ्चित छन् उपमहानगर क्षेत्रका बासिन्दाहरू। वर्षेनी डुबान कटानको समस्या बल्झिँदै गएको छ। वर्षायाम सुरु भयो, डुबानको समस्याले सताउनेछ फेरि धनगढीवासीलाई। खोला नाला मानव अतिक्रमणको चपेटामा परेका छन्। अतिक्रमण हटाउनु अर्को चुनौती छ स्थानीय तहलाई। लामो समयदेखिको विकासको अपुरो चाहनालाई पूरा गर्नु छ जनप्रतिनिधिहरूले। स्मार्ट सिटी सघन सहरी विकास परियोजनाको प्रभावकारी कार्यान्वयन गर्नु छ र देखाउनु छ हिजो गरेका प्रतिबद्धताहरू साँच्चीकै व्यवहारमा लागू गरेर। आशा गरौं नवनिर्वाचित जनप्रतिनिधिहरूले धनगढीको कुरूप बन्दै गएको मुहार चम्किलो बनाउनेछन् र धनगढीलाई एउटा समुन्नत र समृद्ध सहरका रूपमा देशभरि चिनाउनेछन्।
नौलो स्वाद, नौलो उमङ्ग, रमाई रमाई खाऊ सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
सुन्दर सुदूर पश्चिमको सुन्दर पहाडी जिल्ला डडेलधुराको स्याउबारीमा सर्व सुविधा सम्पन्न Syaubari view tower hotel. Feel like a star hotel, first time in Dadeldhura. पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा।
दर्शकवृन्द, आज हामी धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिहरू के के गर्दैछन्, खासमा धनगढी उपमहानगरपालिकाको विकास निर्माणका लागि कस्ता खालका योजनाहरू बनाइरहेका छन्, आज हामी यही विषयमा संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओड। खासमा उहाँ कसरी अगाडि बढिराख्नु भएको छ, आफ्ना गतिविधिहरूलाई उहाँले कसरी अगाडि बढाउँदै हुनुहुन्छ, विकास निर्माणका यो धनगढी उपमहानगरपालिकाको विकासका लागि के के गर्दै हुनुहुन्छ, उहाँका योजनाहरू के छन्, आजको यो श्रृङ्खलामा हामी यही विषयमा संवाद गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले निकै व्यस्त हुनुहुन्छ होला, खासमा झन्डै 2 साता भयो जनताको घर दैलोमा गएर व्यस्त भइराख्नु भएको छ, सम्मानमा अलिकति बढी व्यस्त हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
नै त्यस्तो त छैन, एकदमै हामी पहिलो सर्वप्रथम त म धनगढी उपमहानगरपालिकाका जनता मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु, जो उहाँका घर घरमा पुगेर मैले भोट माग्नुपर्ने थियो। उहाँहरूसँग भोट माग्न घर घरमा र घर दैलोमा पुग्न नसकेर पनि उहाँहरूले मलाई माया गरेर, मेरो टिमलाई माया गरेर उहाँहरूले जो चुनाव जिताउनु भएको छ उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले व्यस्तताको कार्यक्रम भने 10 देखि 5 बजे म पुरै समय अफिसमा बसिरहेको छु। हरेकका समस्याहरू, हरेकका कुराहरू, हरेकसँग सम्बन्धित कुराहरू बुझिरहेको छु र आवश्यकता परेका कुराहरूमा तोक लगाउने कुराहरू, उहाँहरूलाई सरसल्लाह दिने कुराहरू भइरहेका छन्। सामान्य रूपमा बिहान एक दुईटा र साँझ एक दुईटा कार्यक्रमहरू, सम्मानका कार्यक्रमहरू गरिरहेको छु। अफिसलाई चाहिँ डिस्टर्ब गरिरहेको छैन र प्रत्येक 19वटै वाडाका अध्यक्षज्यूहरूलाई पनि तपाईँहरू अन्यत्र व्यस्त नभएर अहिले 10 देखि 5 बजेसम्म चाहिँ अफिस नछोडेर जनताका समस्याहरू, जनताका असजिलाहरू र जनताका अप्ठ्याराहरूलाई जसरी भए पनि निप्टाउनुहोस्। तपाईँले निप्टाउन सकेन भने मेरोमा पठाइदिनुहोस् भनेर मैले निरन्तर रूपमा उहाँलाई प्रत्येकलाई कल गरेर, प्रत्येकलाई सम्पर्क गरेर यो कामहरू गरिरहेको छु।
स्वाभाविक रूपमा यहाँलाई 14,000 जनताले मतदान गरेर तपाईँलाई यहाँसम्म पुगाएको छ। सम्मान भन्ने कुरा एकातिर स्वाभाविक रूपमा हुनुपर्ने विषय पनि हो, तर पनि बजारमा जुन खालको एउटा टीका टिप्पणी भइराखेको छ नि, खासमा यो विकास निर्माणका कामहरूलाई प्रमुखता राख्नुपर्ने हो भन्ने खालको छ, यसलाई कसरी हेर्नुहुन्छ?
चुनावमा पनि ममाथि धेरै आरोपहरू लागिरहेका हुन् र त्यसका बावजुद पनि मलाई यहाँका जनताले चुनाव जितायो। यो एउटा षड्यन्त्रमूलक कार्यक्रम मात्रै कार्य हो। यो पराजित मनस्थिति, जो पराजित मनस्थिति छ, हिजो चुनाव लड्दा पनि उनीहरूले समस्या पारेका हुन्। भोट दिएको पक्षले सम्मान गर्छ भने अनि मैले सम्मानलाई अस्वीकार गर्ने? सम्मान गर्ने भनेको उहाँहरूले डिमान्ड पनि गरेको हुन्छ, त्यहाँ उहाँहरूले माग पनि गरेको हुन्छ। जुन क्षेत्रमा म सम्मानमा गएको हुन्छु त्यो क्षेत्रमा समस्याहरू उजागर भएका पनि हुन्छन्। त्यसैले गर्दा यो त एक महिनासम्म होइन, 1.5 महिनासम्म, यो वर्षभरि चलिरहन्छ यो सम्मानका कार्यक्रम। किनभने हामीले धन्यवाद दिनका लागि कार्यक्रममा गइराख्नु परिराखेको छ। मलाई त्यस्तो केही लागिराखेको छैन। यो स्वाभाविक प्रक्रिया। मैले अफिस सञ्चालन गरिराखेको छु कि छैन, म मेरो कार्यक्रमहरूमा अगाडि बढिराखेको छु कि छैन। जस्तै मैले 30 दिनभित्र नगर परिषद गर्ने भन्ने किसिमको तयारी छ। म चुनाव जितेर आएको दोस्रो दिनदेखि बैठकहरू सञ्चालन गरिरहेको छु। ती साथीहरूले नगरपालिकामा आएर हेर्नु पर्यो मैले नगरपालिकाका कामहरू र कामका क्रियाकलापहरू गरिराखेको छु कि छैन। 9 गते भित्रमा वाडा कार्यालयमा वाडाका टोल भेलाहरू समापन गरेर तपाईँहरू वाडा भेलाहरू गरेर आउनुहोस् भनेका छौँ। राजस्व परामर्श समितिको बैठकहरू बसिरहेको छ, योजना तर्जुमा समितिका बैठकहरू बसिरहेका छन्।
अब तपाईँले अब आगामी दिनमा धनगढी उपमहानगरपालिकालाई सुन्दर बनाउनका लागि अहिले प्रमुख दायित्वको रूपमा, प्रमुख मुद्दाका रूपमा यो धनगढी उपमहानगरपालिकाको विकासका लागि कस्तो खालको प्रयास गर्नुहुन्छ, जुन अब तत्काल गर्नुपर्ने कुराहरू विकास निर्माणको के छ त्यो खास योजनाहरू?
होइन, पहिलो कुरा भनेको त तपाईँहरूलाई थाहा छ वर्षा चलिराखेको अवस्था छ। त्यसका बावजुद पनि प्रत्येक वाडा र टोलबाट चाहिँ योजनाहरू छनौट गरेर ल्याउनुहोस् भनेर वाडा अध्यक्षज्यूहरू र सचिवज्यूहरूलाई निर्देशन दिएको अवस्था छ। र त्यसपछि मेरो मेनिफेस्टो, मेरो आफ्नो घोषणापत्रका कुराहरू छन्। मेरो घोषणापत्रका कुराहरू कहाँनिर लागू हुने, कुन स्थानमा गएर लागू हुने भन्ने किसिमका ती कुराहरू छन्। पहिलो कुरा भनेको त 19वटा वाडाहरूबाट पहिलो प्राथमिकतामा वाडा भेला र टोल भेलाहरूबाट कस्तो किसिमका समस्याहरू, कस्ता किसिमका अवस्थाहरू आउँछन् त्यो छ। र अनि अर्को कुरा के भने मैले यहाँ कुनै पनि हालतमा सघन सहरी र एडिबी प्रोग्राम चाहिँ मैले कुनै पनि हालतमा म कार्यान्वयन गराउने पक्षमा लागिरहेको छु र त्यो बारेमा म सोच बनाइरहेको छु। र म एकदम मेरा शुभचिन्तकहरू, मसँग सम्बन्धित मान्छेहरू, एकदम विज्ञ साथीहरू र बुद्धिजीवी साथीहरू सबैसँग एकजना, दुईजना, तीनजना, चारजनासँग म बसिरहेको छु। सङ्घ संस्थाहरूसँग बस्ने तयारी गरिरहेको छु। कार्यालय प्रमुखज्यूहरूसँग बस्ने तयारी गरिरहेको छु।
तपाईँले भने जस्तो खासमा एडिबीको प्रोग्राम जुन कार्यक्रम छ यो ओझेलमा परेको छ। अब तपाईँ आइसकेपछि यहाँका जनताले एडिबीको कार्यक्रम सञ्चालन हुन्छ भन्ने बुझ्न सकिन्छ?
एडिबीको प्रोग्राम ओझेलमा परेको प्राविधिक कारणले मात्रै हो। अन्य यो जस्तै अब चुनावका कुराहरू आए, वर्षातका कुराहरू आए, भदौ असोज पहिलो हप्तादेखि एडिबीको कार्यक्रम र सघन सहरीको कार्यक्रम तुरुन्तै लन्च हुँदैछ। सघन सहरीको कार्यक्रम त फाइनल भइसक्यो, टेन्डर भएर सम्झौता पनि भइसकेको अवस्था छ। सम्झौता पेपर मसँग छ, सबै पार्टीहरूको सम्झौता गरेका पेपरहरू मसँग छ। एडिबीको प्रोग्रामहरू पनि तपाईँहरूको धनगढी उपमहानगरपालिकामा आउने र सुदूरपश्चिमको सातवटै नगरपालिका र उपमहानगरपालिकामा आउनुपर्ने गाडीहरू सहितको टेन्डर भइसकेको छ। त्यसैले यसमा कुनै समस्या छैन। असोज पहिलो हप्तादेखि कार्यक्रम सुरु हुन्छ। तर यी दुईटै प्रोग्राममा सबभन्दा महत्त्वपूर्ण कुरा यहाँका जनता र यहाँका नागरिक समाज र यहाँका बुद्धिजीवी साथीहरू र यहाँका कर्मचारी साथीहरूले सहयोग गर्न, यहाँका विद्यार्थी भाइ बहिनीहरू, यहाँका जनताहरूले सहयोग गर्न अनिवार्य छ।
अनि मात्रै सफल हुन सक्छ।
भनेपछि अब यस बाहेकका जुन गतिविधिहरू छन् धनगढी उपमहानगरपालिकालाई, तपाईँको परिकल्पना पनि छ, समृद्ध धनगढी उपमहानगरपालिका, सुन्दर नगरपालिका बनाउने योजना पनि छ। त्यो बाहेकका अन्य गतिविधिहरूलाई कसरी अगाडि बढाउने योजना छ तपाईँको?
अहिले यो बर्सातका बेलामा म दुई तीनवटा कुरामा फोकस गरिराखेको छु। एउटा सबभन्दा मेन कुरा सरसफाइ कुरामा मैले प्रत्येक 19वटै वाडामा दुईजना हेल्पर राखिसकेको छु, ज्यामी दुईजना ज्यामी राखिसकेको छु। त्यो निर्देशन दिएर 19वटै वाडामा नियुक्ति दिइसकेको अवस्था छ। प्रत्येक नालीहरू सरसफाइ गर्ने, प्रत्येक नालीहरूमा झाडहरू भएका झाडहरू सबै हटाउने, यिनीहरू जम्मै गर्ने एकदम निर्देशन वाडा अध्यक्षज्यूहरू, वाडा सचिवज्यूलाई तुरुन्तै राखेर ट्रेनिङसहित दिएर, योजना सम्बन्धीको ट्रेनिङसहित उहाँहरूलाई दिएर यो सरसफाइ र बर्सातमा व्यवस्थापन गर्नका लागि यो गरिरहेको छु एउटा कुरा। र अनि दोस्रो कुरा चाहिँ म यो छाडा चौपायाका लागि फुलबारीमा कार्यक्रम सञ्चालन गरेर फुलबारीमा त्यसको गौशालाहरू जस्तो निर्माण गराएर त्यो कार्यक्रमहरू पनि सञ्चालन गरेर त्यहाँ पनि दुईजना मान्छेहरू ज्यालेदारी, दुईजना मान्छे गोरु हेर्ने मान्छे, गाई गोरु हेर्ने मान्छे, हेराला मान्छे दुईजना राखेर अगाडि बढाइरहेको छु। र एउटा कुरा म यहाँहरूसँग अनुरोध, यहाँका जनताहरूसँग, यहाँका बुद्धिजीवीहरूसँग, यहाँका सम्पूर्णसँग म एउटा अनुरोध के गर्न चाहिरहेको छु भने कम्तीमा पनि आफ्नो घर अगाडि सरसफाइ गरिदिने र आफ्नो घरको र आफ्नो वरिपरिको कम्तीमा यहाँ गाईहरूको दुध हामी दुध खाएर, त्यही जनता हामी दुध खाएर मानवीय संवेदनशीलता पनि नभएर जम्मै आफूले दुध खाइसकेको गाईहरू सडकमा छोड्ने कुराहरू भएको छ। आज दुई दिनदेखि कुन ठाउँबाट आइरहेको छ, कुनबाट कसले पठाइरहेको छ थाहा छैन। यहाँ जम्मै धनगढीमा चाहिँ गाईहरूको बथानहरू छोडिरहेको अवस्था छ। त्यसैले यो सबै नगर उपमहानगरपालिकाको प्रमुखको र उपमहानगरपालिकाको मेयरको र वाडा अध्यक्षको मात्र जिम्मेदारी होइन, यहाँका नागरिकको, यहाँका जनताहरूको, यहाँका सबै पक्षको, यहाँका विद्यार्थीहरूको, यहाँका कर्मचारी साथीहरूको, यहाँका बुद्धिजीवी साथीहरू सबैको जिम्मेदारी हो। त्यसैले गर्दा आजका मितिदेखि र अहिलेका मितिदेखि कम्तीमा प्लिज म अनुरोध गर्न चाहन्छु तथ्याङ्क राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तथ्याङ्क राखेर गाई सडकमा छोड्नेवालालाई को पनि तथ्याङ्क राखिदिनु अनुरोध गर्दछ। कडाइका भन्दा कडाइ हामी पनि हाम्रो टिम धनगढी उपमहानगरपालिकाको टिम प्रत्येकको घर घरमा पठाउने तयारी गर्दैछौँ, एउटा समिति बनाएर तयारी गर्दैछौँ र प्रत्येकको घरमा तथ्याङ्क र सङ्कलन गर्ने किसिमको तयारी गर्दैछौँ। र यो किसिमको अवस्था भेटियो र गाई छोडेको अवस्था भेटियो, गाई छोडेको सडकमा छोडेको अवस्था भेटियो, कानुनी कारबाही भन्दा कानुनी कारबाही हाम्रो स्थानीय उसमा भएको कानुनी कारबाही या मैले कानुन बनाएर पनि कारबाही गर्नुपर्छ भने त्यो कारबाहीको बढीभन्दा बढी, बढी से बढीभन्दा कारबाही गर्ने तयारीमा लाग्ने अवस्था म सिर्जना गराउँछु।
पक्कै पनि धनगढी उपमहानगरपालिका प्रदेश नम्बर 7 को एउटै मात्र उपमहानगरपालिका हो। यो नगरपालिकामा चाहिँ यो उपमहानगरपालिकामा जुन रूपमा विकासले फड्को मार्नुपर्ने थियो त्यो अहिलेसम्म हुन सकेको छैन। खास गरी अझ कुरा गर्नुपर्दा अहिले उपमहानगरपालिकाका जो केही 19 नम्बर वडा, 18 नम्बर वडामा अझै पनि उस्तै छ स्थिति। फेरि भन्नुपर्दा बजारको सडकको अवस्था उस्तै छ, अनि बस पार्क राम्रो छैन, अनि यहाँ थुप्रै अन्तर्राष्ट्रिय विमानस्थलका कुराहरू पनि आइराखेका छन्। अब तपाईँ मेयर भइसकेपछि यी कुराहरू हुन्छन् भन्ने जनताले आश गर्न सकिन्छ?
एकदम यसमा दुई मात्रै छैन। किनभने मैले नेपाली कंग्रेसका सभापति, मेरो सभापति र अहिलेको प्रधानमन्त्रीजीसँग मैले मञ्चमा, ओपन मञ्चमा बोल्न लगाइसकेको छु एयरपोर्टको लागि र गौरीफन्टा नाकाको लागि। यो दुईटाका लागि उहाँले बोली पनि सक्नुभएको छ। यो मेरो जिम्मेदारी हो, म यो जिम्मेदारीले पुरा गर्नेछु। र एउटा कुरा म दावाका साथ के भन्न चाहन्छु भने यो 6 महिनाभित्रमा करोडौँ रुपियाँको, अरबौँ रुपियाँको प्रोजेक्टहरू सञ्चालन भइसक्नेछ। त्यसैले गर्दा मैले गरेका वादाहरू, मैले गरेका बाधाहरू, मैले गरेका प्रतिबद्धताहरू म मेरो कार्यकालसम्ममा म धेरै कुरा गरेर देखाउनेछु। र म कम्तीमा पनि ल नृप ओड र नृप ओडको टिमले धनगढी उपमहानगरपालिकामा केही न केही गर्यो यार, गर्यो भन्ने किसिमको कुरा म देखाउनेछु।
तपाईँबाट जनताले आश गर्न सकिन्छ?
एकदम अहिलेसम्म गरिरहेको छु। म कुनै पदमा नबसेकोमा पनि गरिरहेको छु भने म अहिले आफै पदमा यहाँका जनताहरूले, यहाँका मतदाताहरूले, यहाँका नागरिक समाजहरूले, यहाँका कर्मचारी साथीहरूले, यहाँका सुरक्षाकर्मी निकायहरू सबैले मलाई चाहिँ सहयोग गरेर मलाई त्यो पदमा पुगाउनु भएको छ। यो पदको मर्यादालाई राखी सबैको शिर उच्चो गराउने काम म धनगढी उपमहानगरपालिकामा गराउनेछु र गर्नेछु।
अनि यो बाहेकका केही उच्च स्तरीय निर्णयहरू गर्नुभएको छ?
एउटा निर्णय त मैले के गरेको छु भने धनगढी उपमहानगरपालिकामा सुदूरपश्चिमको प्रदेश नम्बर 7 को राजधानी यहाँ बनाउनुपर्छ र यो लबिङमा म लाग्छु भनेर भनेको छु। र दोस्रो मैले के भने गौरीफन्टा नाका कुनै पनि हालतमा मेरो चाहिँ पूर्ण रूपमा मेरो टिम र मेरो चाहिँ पूर्ण रूपमा यसमा ठुलो लबिङ हुनेछ।
दुईटा कुरा भयो। अनि तेस्रो कुरा चाहिँ मैले के भने आदिवासी जनजातिहरू, आदिवासी जनजाति, दलित महिला, पिछडा वर्ग, हलिया, मुक्त कमैयाहरूका छोराहरू, अनाथ छोराहरूलाई हामीले पूर्ण रूपमा विशेष छात्रवृत्ति दिएर अगाडि बढाउने भन्ने किसिमका कुराहरू गरिरहेका छु। 50औं वर्ष, 100औं वर्षभन्दा अगाडिको सडकहरू छन्, ढलहरू छन्, नालीहरू छन्, 20 वर्षसम्म चुनाव भएको छैन, त्यसैले आकांक्षाहरू धेरै छन्। तर मैले भन्न खोजेको कुरा के हो भने धनगढी उपमहानगरपालिकालाई ट्र्याकमा ल्याउने काम चाहिँ म गर्छु। मैले 5 वर्षमा धनगढी उपमहानगरपालिकालाई र सिङ्गापुर बनाउने कुरामा म त्यो किसिमको फलाक्ने कुरामा म जाँदैन। फलाक्ने कुरामा मेरो बानी छैन। फलाक्ने कुरामा मैले गर्न सक्ने कामहरू यसलाई व्यवस्थित उपमहानगरपालिका बनाएर नमुनाको उपमहानगरपालिका बन्ने खालको चाहिँ म बनाउँछु।
आशा गर्न सकिन्छ?
एकदम पूर्ण रूपमा बन्न खालको यसलाई 15 वर्षपछि 20 वर्षपछि धनगढी उपमहानगरपालिका यहाँ पुग्यो भन्ने चाहिँ वातावरण मिलाउँछु। जस्तै अहिले पनि मैले दुई तीनवटा निर्णय, एकदम दुई तीनवटा निर्णय चाहिँ म यहाँको स्तरीय निर्णय गराउँदैछु। म अहिले तयारी छलफलमा लागिरहेको छु, त्यो छलफलमा पूर्ण भएको छैन। तपाईँहरू 5-7 दिनभित्रमा दुई चारवटा निर्णय चाहिँ 8-10 दिन 10-12 दिनभित्र अब आउने मेरो विशेष परिषदमा चाहिँ तपाईँहरू देख्नुहुनेछ। जस्तै अब अहिले मेन रोड फुटाउने, भोलि गएर मेन रोड फोड्नुपर्ने अवस्था सिर्जना हुँदैछ, हुन सक्छ। जस्तै के भने भदौ असोजदेखि हामी तुरुन्तै सूचना निकाल्ने तयारी गर्दैछौँ। एडिबीको प्रोग्राम आएपछि धेरै तोडफोडहरू हुन्छ, तर धेरै तोडफोड हुनका लागि धेरै कुरा सहमतिमा पनि जानुपर्ने हुन्छ। तर के भने कानुन त जानु पर्यो। जस्तै 6 लाइनको कुरा छ, 6 लाइनको कुरा छ, 6 लाइनमा बस्ने मान्छेहरू गौरीफन्डा नाकादेखि लिएर गोदावरीसम्म बस्ने विरोध समिति बनाएको छ। त्यसैले यी धेरै कुराहरू छन्। जस्तै विरोध समिति बनाएको छ, प्रोग्राम त अड्किने भयो नि त, प्रोग्राम अड्किने भयो। अब भोलि गएर मैले चाहिँ त्यहाँ डोजर लिएर तोड्नुपर्ने स्थिति हुनसक्छ। मैले आफैले उपस्थिति भएर तोड्नुपर्ने स्थिति हुन्छ। कानुनी रूपमा कानुनी प्रक्रिया के छ, प्राविधिक रूपमा के छ, यी कुराहरू लगेर तोड्नुपर्ने हुन्छ। भोलि गएर मेयरले तोड्यो भन्ने किसिमका कुराहरू चलाउन सक्छन्।
त्यो साहस तपाईँ गर्न सक्नुहुन्छ?
म गर्छु, म तोड्नु पर्ने ठाउँमा म तोड्छु, किनभने अहिलेसम्म दुई चारवटा ठाउँमा त्यस्ता परिस्थिति परेका ठाउँमा तोडेको पनि छु। तपाईँहरूलाई एउटा कुरा थाहा छ, मेरै आफ्नै प्रस्तावका रूपमा र साथीहरू सबैका प्रस्तावका रूपमा धनगढीमा अगाडि लगाउने टिनका सेटहरू तोडाएको हो नि त, टिनका सेटहरू तोडाएको हो। मैले पहिलोचोटि नै नेपाली कङ्ग्रेसको सभापति, जिल्ला कार्य समितिको सभापति हाम्रो नरनारायण शाह मनुजीको घरकै गेट तोड्न लगाएको हो। मैले तोड्नुपर्ने परिस्थिति आयो भने त तोड्नु पर्यो नि त भन्ने किसिमको परिस्थिति आयो भने तोड्नु पर्यो, तोड्छु।
यो महानगरपालिकामा एउटा अर्को एउटा ठुलो समस्याका रूपमा छ जुन ऐलानी जग्गा प्रति जग्गाहरू अहिले पनि जनताले दुःख पाइराखेको स्थिति हो। खासमा 2-2 3-3 तलाका घरहरू निर्माण गरिएका छन् तर जनताको नाममा छैन।
मेरो बैठक, मैले चुनाव जितेको दोस्रो दिनको बैठकमा मैले जनतालाई राहत दिइसकेँ। मैले दुईटा कुरामा राहत दिइसकेँ। एउटा कुरामा त के भनेपछि उहाँहरूले त्यो ठाउँमा बसेको लाल पूर्जा पाउने विषयमा त मेरो टार्गेट नै लाल पूर्जा दिने हो उहाँहरूले, किनभने सबै सुविधाहरू छ त्यहाँ, विद्युत पुगेको छ, खानेपानी पुगेको छ, दूरसञ्चार पुगेको छ, बाटो पिच पुगिसक्यो, ग्राभेल सडक पुगिसक्यो, यी सबै सुविधाहरू पुगिसके। त्यसका बावजुद पनि उहाँहरूले लाल पूर्जा पाउनु भएको छैन। तर लाल पूर्जा नभएका कारणले मैले अहिले राहत दिइसकेँ। विद्युतको मिटर पनि उहाँहरूले पाउनु भएको थिएन, खानेपानीको मिटर पनि उहाँहरूले पाउनु भएको थिएन। मैले 19वटै वाडालाई निर्देशन दिइसकेँ र जङ्गलमा नभएका घरहरूमा बाटोघाटो पुगिसकेको, विद्युत पुगिसकेको, टेलिफोन पुगिसकेको, खानेपानी पुगिसकेको, यी सम्पूर्ण पुगेको ठाउँमा चाहिँ तपाईँहरू नहिचकिचाएर उहाँलाई सिफारिस गरिदिनु होला। तपाईँहरूलाई सिफारिस गर्ने हिम्मत छैन भने उहाँहरूलाई चाहिँ मेरो काउन्टर, मेरो च्याम्बरमा पठाइदिनुहोस् भनेर मैले निर्देशन दिएर अहिले दिनको 100, 150, 200 त्यसको मात्रै खानेपानीको र विद्युतको मात्रै सिफारिसहरू लिएर उहाँहरूले राहत पाइसक्नु भएको छ।
दर्शक, यसरी नगर प्रमुख नृप ओडले धनगढी उपमहानगरपालिकालाई आगामी दिनमा एउटा समृद्ध र समुन्नत सहरका रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अरू जनप्रतिनिधिहरूले पनि आफ्ना गतिविधिहरू त्यसरी नै अगाडि बढिराखेको बताइरहनु भएको छ। थुप्रै समस्याहरू छन् धनगढी उपमहानगरपालिका क्षेत्रमा। लामो समयदेखि यस क्षेत्रका बासिन्दाले ढल निकासको समस्या, डुबान कटानको समस्या खेप्दै आएका छन्। एकातिर एकीकृत सम्पत्ति करको विषय पनि छ, न्यायोचित नभएको भनेर त्यो करको विरोध पनि भइरहेको छ। अर्कोतिर खोला नाला अतिक्रमणको विषय पनि छ। यसरी समस्या समस्यामा गाँजिराखेको धनगढी उपमहानगरपालिका क्षेत्रको विकासका लागि अझ भनौँ भनेअनुसार साँच्चीकै धनगढी उपमहानगरपालिकालाई एउटा समृद्ध र समुन्नत बनाउने हो भने जनप्रतिनिधिहरूमा एउटा दृढ इच्छा शक्ति आवश्यक हुनेछ, एउटा साहस आवश्यक हुनेछ, तब मात्रै साँच्चीकै धनगढी उपमहानगरपालिकाको मुहार फेरिन सक्छ। त्यतातिर नवनिर्वाचित जनप्रतिनिधिहरूको ध्यान केन्द्रित बन्न सकोस्।
हवस् त, सहकर्मी विवेक सहित आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा।